दर्शकबिन, जब भुपेन्द्रले भुन्टीलाई विवाह गर्नुभन्दा पहिले नै यो कुरा बुझ्नु जरुरी थियो कि भुन्टी गरिब परिवारको हो भनेर, तर त्यो भने भुपेन्द्रले त्यो बेलामा नसोची केही नबोली आँखै नदेखी संसारकै खुसी दिन्छु भुन्टी तिमीलाई भन्दै भुन्टीलाई विवाह गरेर त्यस घरमा भित्राएको थियो। तर यतिखेर भने सबैको नचाहिने कुराहरू सुनेर आफ्नो जेठान टोकलेलाई मसँग तिम्रो लेभल र हैसियत न भन्दै भनिसकेका छन्। त्यसपछि यो सबै कुराहरू भुपेन्द्रको दाइले पनि सुनेका हुन्छन्। सारा कुराहरू सुनेपछि भुपेन्द्रको दाइले पनि भुपेन्द्रलाई गाली गर्दै भनेका हुन्छन् कि त्यो कुरा तैँले विवाह गर्नु अघि नै सोच्नुपर्ने हो, अहिले आएर यस्तो कुरा गरेर हुन्छ, हैसियत र लेभलको कुरा गर्छौ भन्दै दाइले भुपेन्द्रलाई गाली गरेपछि भुपेन्द्रले टोकलेसँग माफी मागेका थिए भने टोकलेले भने त्यो घरमा आफ्नो बहिनीलाई गरेको हरकत र दृश्य देखेपछि आफ्नो बहिनीलाई आफ्नै घरमा लगेर जान्छु भनेका थिए। तिमीहरूको टर्चर र यातना भोग्नलाई मेरो बहिनी यो घरमा विवाह गरेर आएकी होइन, अब म मेरो बहिनीलाई मेरै घरमा लान्छु भन्दै गर्दा झन् भूमिकाले खुसी हुँदै भन्छन् कि कुचोले बढार्नु पर्ने कसिङ्गार हावाले उडाएर लग्यो भने जस्तै हुन्छ हामीलाई त, लैजा तेरो बहिनीलाई भन्दै अनेकौँ गाली र गलोच गरेपछि भूमिकाको ठुलो दाइले भूमिकालाई एक झापड गालामा लगाएको कुरा हामीले यस नयाँ एपिसोडमा देख्न सकिन्थ्यो भने त्यसपछि भूमिका चुप लागेकी थिइन्। हौ दर्शकबिन, टोकलेले गाउँमा भुपेन्द्रको बुवालाई फोन गर्दै यहाँ बिरामी भएकी भुन्टीलाई तपाईँको छोरा छोरीले डोरीले बाँधेर कुटेर अनेकौँ यातनाहरू दिएका रहेछन्, अब यस्तो दुःख हेरेर म मेरी बहिनीलाई यो घरमा राख्न सक्दिनँ, त्यसैले म घरमा लानको लागि तपाईँलाई एक वचन सोधौँ कि भनेर फोन गरेको भन्दै टोकलेले गाउँमा रहेको भुपेन्द्रको बुवालाई यो कुरा गरेपछि भुपेन्द्रको बुवाले बुहारीलाई नलानु, भुन्टीलाई केही दोषहरू पनि लागेको छ, त्यसको पनि टुङ्गो छैन, टुङ्गो लागेको छैन, म भुपेन्द्रलाई सम्झाउँछु भन्दै गर्दा बालकुमारी आएर फोन खोज्दै टोकलेलाई र भुन्टीलाई नानाथरी गाली गलोच गर्दै आफ्नो श्रीमानलाई पनि भुन्टी बुहारीसँग नै आँखा लगाएपछि भुपेन्द्रको बुवाले भने बालकुमारीलाई राम धुलाई गरिसकेका छन्। त्यसपछि बालकुमारी भागेर कोठाको ढोका थुनेर आफ्नो ज्यान बचाउन सफल भएकी थिइन् बालकुमारी। हौ दर्शकबिन, तपाईँहरूलाई बालकुमारीले भुन्टी र आफ्नो श्रीमानलाई गरेको व्यवहार कस्तो लाग्छ? के भुपेन्द्रको बुवाले बालकुमारीलाई कुटेर ठिक गरेका होलान् त? तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रियाहरू तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला। र भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने तपाईँहरूले यस भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका रिभ्यू भिडियोहरू तपाईँहरू माझमा लिएर आउने जमर्को गर्नेछौँ भन्दै आजको यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हवस् त, धन्यवाद।